भिडकुटी मण्डपमा किसानको गुनासो, यो माला अब बालेनलाई लगाइदिने कि पकाएर खाने? महानगरपालिका बजार व्यवस्थापनमा चुकेको पुष्प व्यवसायीहरूको गुनासो। दुर्गा परसाई काठमाडौँमा केन्द्रित हुँदा पूर्व राजा ज्ञानेन्द्र शाह र लिङदेल झापामा व्यस्त। मक्सिर 7 गते काठमाडौँमा व्यवस्था विरुद्ध आन्दोलन गर्ने घोषणा। मक्सिर 7 को कार्यक्रममा दुर्गा परसाईलाई युवा संघले छोड्दैन, महेश बस्नेतले दिए चुनौती। उपत्यकामा रातभर देउसी भैलो खेल्न दिने निर्णय, पटेका र आतशबाजी निषेध। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उडानको चाप, अन्तर्राष्ट्रिय एयरलाइन्सको उडान थपियो। जाजरकोटका भूकम्प प्रभावितलाई अस्थायी आवास बनाउन 50,000 रुपैयाँ दिने निर्णय। प्रधानमन्त्रीलाई गगन थापाको आग्रह, फर्जुल खर्च रोकेर पूर्वाधार विकास कोषको 8 अर्ब पुनर्निर्माणमा लगाउनुहोस्। मौलापुरकी मेयर रिना कुमारी पुनर्बहाली भएपछि स्वागत बटुल्दै कुलमान भन्छन्, आपूर्तिमा समस्या छैन, चाहे जति बिजुली बाल्नु। सीमावती भारतीय बजारमा नेपाली ग्राहकको खचाखच। गोल्ड स्टोर कम्पनीले दियो भूकम्प पीडितलाई 10,000 थान जुत्ता चप्पल। कञ्चनपुरमा श्रीमान श्रीमती घरभित्रै मृत भेटिए। एकै दिनमा 6,000 भन्दा अफगान शरणार्थी स्वदेश फिर्ता। लागू पदार्थ तस्करी अभियोगमा भितियानामा 18 जनालाई मृत्युदण्डको सजाय। आजको मौसम सफा रहने, एक दुई स्थानमा हिमपातको सम्भावना। र अन्त्यमा अम्ला पड्काउने बानीले निम्ताउन सक्छ हाड जोर्नीको समस्या लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि दैनिक रूपमा समाचारमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। साथै हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। भिडकुटी मण्डपमा किसानको गुनासो, यो माला अब बालेनलाई लगाइदिने कि पकाएर खाने? महानगरपालिका बजार व्यवस्थापनमा चुकेको पुष्प व्यवसायीहरूको गुनासोको प्रसंगबाट। माला बिक्री भएन, किन्ने मान्छे कोही छैन, सबै बेच्ने मात्रै मान्छे छन्। भिडकुटी मण्डपमा धादिङ गजुरेकी फुलमाया बसेल छोरासँग गुनासो पोख्दै थिइन्। गैराती नै 100वटा सयपत्री माला लिएर काठमाडौँमा बिक्रीका लागि आएकी बसेल कालीमाटीमा माला बिक्री गर्ने तर्खरमा थिइन्, तर काठमाडौँ महानगर प्रहरीले उनलाई त्यहाँ बिक्री गर्न दिएन। नगर प्रहरीले उनलाई भिडकुटी मण्डप जानुपर्ने बताए। नगर प्रहरीले सडकमा माला बेच्न रोक लगाएपछि उनी भिडकुटी मण्डप पुगेकी थिइन्। फोनमा उनका छोराले माला बिक्री भए नभएको सोधिरहेका थिए। तिहार खर्च माला बिक्रीबाट चलाउने सपना बोकेर उनले 4 जना मान्छे लगाएर माला बनाएकी थिइन्, तर काठमाडौँमा माला बिक्री नभएपछि एकातिर उनको खर्च र दुःख खेर गएको छ भने अर्कोतिर तिहार खल्लो हुने भएको छ। यस्तै दोलखादेखि 10 बोरा सयपत्री फूलको माला लिएर आएकी राधिका थापा माला बिक्री नभएपछि तनावमा थिइन्। आफ्नो बारीको 80,000मा अरू किसानको समेत फूल खरिद गरेर काठमाडौँ आएकी उनी के गर्ने भन्ने चिन्तामा थिइन्। थापाले भनिन्, 200-300 पर्ने माला 50 रुपैयाँमा बेच्छु भन्दा पनि ग्राहक पाएको छैन। यो ठाउँमा महानगरले हामीलाई माला बेच्न राखेको भनेर कसैलाई पनि थाहा छैन। कम्तीमा 10-15 दिन अघि नै भनिदिएको भए हामी सबै मान्छे यहाँ आइपुग्थ्यौं, उनले गुनासो गर्दै भनेकी छिन्। अब बिक्री भएन भने फ्याँकिदिने, भात पकाएर खान पनि भएन, तरकारी पकाएर खान पनि भएन, अब के गर्ने, यो माला कि बालेन सरकारलाई लगाइदिने भन्दै प्रश्न गरेकी थिइन्। एकजनाको होइन, हजार जनाको यस्तो अवस्था छ। बस्ती बजार नभएको ठाउँमा महानगरपालिकाले व्यापारीलाई थुपारेका कारण ग्राहक पाउन नसकेको उनको गुनासो रहेको थियो। सिन्धुलीबाट माला बेच्न काठमाडौँ आएका रमेश कुमारको पनि यस्तै गुनासो छ। शनिबार काठमाडौँ आएर बालाजु माछा पोखरीमा माला बेच्न रातभरि बसे। बिहानै उनलाई महानगरपालिकाले भिडकुटी मण्डप जान भने उनले घामले फूल सुक्न थालेको बताउँदै महानगरपालिकाले ग्राहक आउने ठाउँमा व्यापार गर्न नदिएर मारमा पारेको उनले बताएका छन्। यस्तै उदयपुर कटहरीबाट माला बिक्रीका लागि एउटा मिनी ट्रक रिजर्भ गरेर काठमाडौँ आएका सागर रसकोटी पनि माला बिक्री नभएकोमा तनाव देखिन्थे। उनले 22,000 भाडा तिरेर 1600वटा सयपत्री फूलको माला बिक्रीका लागि ल्याएका छन्। आफ्नो उत्पादन तथा अरू स्थानीय कृषकसँग माला खरिद गरेर काठमाडौँ आएका उनी बिक्री नभएमा फ्याँकेर जानुपर्ने हो कि भन्ने चिन्तामा छन्। शनिबार काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले काठमाडौँका 4 स्थानमा नेपाली फूल व्यवसायलाई फूलमाला बिक्री स्थान भनेर तोकिदिएका थिए। काठमाडौँ, बालाजु, तिनकुने, हाँडीगाउँ र भिडकुटी मण्डपमा मात्र फूलको माला बिक्री गर्न पाइने भनेपछि माला बेच्न काठमाडौँ आएका फूल व्यवसायी भिडकुटी मण्डप पुगेका थिए। कतिपय माला व्यापारीलाई नगर प्रहरीले सडकबाट उठाएर भिडकुटी मण्डप ल्याएर राखेका थिए। ग्राहकको चहलपहल नहुने स्थानमा बिक्री स्थल राखेका कारण यो वर्ष दुःख पाउनु परेको फूल उत्पादक किसान र विक्रेताहरूले गुनासो गरेका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाई यति बेला व्यवस्था बदल्नको लागि निर्णायक आन्दोलनको तयारीमा रहेको चर्चा छ। प्रसाईले नेतृत्व गर्ने आन्दोलनमा पूर्व राजा ज्ञानेन्द्र शाहको पनि साथ र समर्थन रहेको चर्चा भएको छ। यही सन्दर्भमा 12 बुँदे पक्षधरहरूको काठमाडौँमा बैठक बसेर आगामी चुनौतीबारे समस्या समेत भइसकेको छ। अहिले सञ्जालमा एकजना दुर्गा प्रसाईले नै हल्लाइदिने यो व्यवस्था कति कमजोर रहेछ भनेर टिक्का टिप्पणी भइराखेको छ। ठूला दलका शीर्ष नेताहरूबीच व्यवस्था विरुद्ध हुने आन्दोलनबारे एकमतको धारणा रहेको कुरा स्वयं प्रधानमन्त्री पुष्पकमल दाहालले सार्वजनिक रूपमा बोल्नुको पछाडि प्रसाईको आन्दोलनमा पूर्व राजा ज्ञानेन्द्रको साथ र समर्थन रहेको उनीहरूको बुझाइ छ। नत्र सरकार नै डराउनु पर्ने अवस्था कसरी सिर्जना भयो, अहिले यो विषय निकै चर्चा बनेको छ। झापाको एक कार्यक्रममा पूर्व राजा शाहका परिवारका सदस्यलाई एउटै मञ्चमा उभाएपछि प्रसाईको मनोबल बढेको हो। तर पूर्व राजा शाहको निकटता भने राप्रपासँग छ। उनले राप्रपाका नेताहरूसँग निरन्तर भेटवार्ता गरिरहेको चर्चा छ। हालै अमेरिका भ्रमणबाट स्वदेश फर्किएका राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग पूर्व राजा शाहको घण्टौं लामो भलाकुसारी भएको बुझिएको छ। पूर्व राजाले प्रसाईलाई भन्दा बढी नै महत्व लिङ्गदेनलाई दिएका छन्। प्रसाईले आगामी मक्सिर 7 गते काठमाडौँमा व्यवस्था विरुद्ध आन्दोलन गर्ने घोषणा गरेका छन्। कतिपयले प्रसाईको कार्यक्रममा कति मान्छे आउलान् भनेर अहिलेदेखि नै चर्चा तथा परिचर्चा गर्न थालेका छन्। तर पूर्व राजा ज्ञानेन्द्र भने मक्सिर 9 गते झापाको कार्यक्रममा जाने भएका छन्। मक्सिर 9 गते हुने उक्त कार्यक्रमको लागि पूर्व राजा 2 दिन अघि नै झापा पुग्ने बताइएको छ। झापाको कार्यक्रम भव्य बनाउनका लागि लिङ्गदेनलाई निर्मल निवासको निर्देशन रहेको छ। यसै बीचमा नेकपा एमालेका प्रभावशाली नेता एवं पूर्व मन्त्री महेश बस्नेतले आगामी मक्सिर 7 गतेको कार्यक्रमलाई दुर्गा प्रसाईका मान्छेहरूले चुनौती दिन खोजे राष्ट्रिय युवा संघले नछोड्ने बताएका छन्। उनले एक अन्तर्वार्तामा भनेका छन्, राष्ट्रिय युवा संघ सडकको बाघ भएको बताएका छन्। उनले युवा संघलाई चुनौती दिँदै जोसुकै पनि चितुवाको अगाडि लम्पसार पर्ने बताएका छन्। राष्ट्रिय युवा संघ नेपाल सडकको बाघ हो भन्ने कुरा सबैले बुझेका छन्। उनले भने, घरमा पालेको कुकुर घरबेटीको आडमा बाहिरतिर मान्छे आयो भने भोक्छ, जब चितुवा र बाघ आउँछ त्यो कुकुर लम्पसार पारेर सुत्छ र आत्मसमर्पण गर्छ। उनले भने, 7 गतेको कार्यक्रममा दुर्गा प्रसाईहरूले राष्ट्रिय युवा संघ नेपालको कार्यक्रमलाई चुनौती दिन्छन् भने चितुवा र बाघको अगाडि लम्पसार परेको कुकुर जस्तै दुर्गा प्रसाईका मान्छेहरू पर्नेवाला छन् उनले भनेका छन्। सरकारका विरुद्ध पीडित र शोषित जनताको पक्षमा आफूहरूले सुरु गरेको अभियानमा टकराव दिने ढंगले कसैले क्रियाकलाप गरे आफूहरू चुप नबस्ने उनको भनाइरहेको छ। काठमाडौँ उपत्यकामा रातभर देउसी र भैलो खेल्न दिने निर्णय गरिएको छ। जिल्ला सुरक्षा समितिको निर्णय अनुसार तिहारको अवसरमा देउसी र भैलो खेल्न समय सीमा नतोकिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले बताएका छन्। परजीय बस्नेतका अनुसार भक्तपुर ललितपुरमा पनि रातभर देउसी भैलो खेल्न निर्णय दिने भएको छ। उनले भने, काठमाडौँ उपत्यकामा एकै प्रकारको निर्णय गर्ने बारे हाम्रो छलफल भएको छ। इच्छुकहरूलाई आफ्नो अनुकूलतामा मर्यादित भएर देउसी र भैलो खेल्न स्थानीय प्रशासनले आग्रह गरेको छ। देउसी र भैलोमा आवश्यक सुरक्षा व्यवस्था मिलाइएको परजीय बस्नेतले बताएका छन्। उनले भने, आवश्यक सुरक्षा व्यवस्था हामीले मिलाएका छौं। काठमाडौँ उपत्यकामा पटेका र आतशबाजी पड्काउन चाहिँ निषेध गरिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सूचना निकालेर भुइँचप्पा, पटेका र आतशबाजी जस्ता विपद जोखिम न्यौताउने विस्फोटक एवं प्रज्वलनशील पदार्थको प्रयोग र बिक्री वितरण नगर्न आग्रह गरेको छ। दीपावली गर्दा आगलागी हुने जोखिम हुनाले सचेतना अपनाउन स्थानीय प्रशासनले आग्रह गरेको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आन्तरिक र अन्तर्राष्ट्रिय दुवैतर्फ हवाई उडान बढेको छ। तिहार सुरु भएदेखि नै दैनिक हवाई उडानको चाप रहेको विमानस्थल कार्यालयले जनाएको छ। विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार आन्तरिक र अन्तर्राष्ट्रिय दुवै उडान बढेको छ। दशैंको तुलनामा तिहारमा उडान केही कम छ, तर दैनिक उडान चाप भने बढिरहेको छ, उनले भनेका छन्। महाप्रबन्धक तिवारीले अन्तर्राष्ट्रियतर्फ अहिले दैनिक दुईतर्फी गरेर 110 को हाराहारीमा उडान भइरहेको जानकारी दिए। दशैंको समय अर्थात् गत असोज 29 गते अन्तर्राष्ट्रिय उडानतर्फ सबैभन्दा धेरै 113 उडान भएको थियो, जुन एक दिनमा भएको अहिलेसम्मकै बढी उडान हो। असोज 30 गते 110 र कार्तिक 1 देखि 3 गतेसम्म दैनिक 110 भन्दा बढी अन्तर्राष्ट्रिय उडान भएको विमानस्थलको आँकडा छ। तिहार, छठ लगायत चाडपर्वका साथै पर्यटकीय सिजन पनि चलिरहेकाले हवाई उडान बढेको तिवारीको भनाइरहेको थियो। उनका अनुसार तिहार र छठका कारण आन्तरिकतर्फ हवाई यात्रुको चाप दैनिक बढ्दछ। आन्तरिकतर्फ दैनिक दुईतर्फी गरेर 300 उडान मार्फत 14 देखि 1500 यात्रु आवाजावत गरिएको विमानस्थलका महाप्रबन्धक तिवारीले जानकारी दिएका छन्। जाडोयामको नयाँ उडान तालिकामा अन्तर्राष्ट्रिय एयरलाइन्सको उडान थपिएको छ। विमानस्थलका अनुसार कतार एयरवेज, फ्लाई दुबई लगायतका एयरलाइन्सले उडान बढाएका छन्। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिले जाजरकोट केन्द्रबिन्दु भई गएको भूकम्पबाट प्रभावितहरूको अस्थायी आवास निर्माणका लागि प्रति परिवार 50,000 रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको छ। प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको अध्यक्षतामा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकले जाजरकोट केन्द्रबिन्दु बनाई गएको भूकम्पबाट प्रभावितहरूको लागि अस्थायी आवास बनाउन प्रति परिवार 50,000 रुपैयाँका दरले उपलब्ध गराउने निर्णय गरेको हो। सो रकम 25-25 हजार रुपैयाँका दरले दुई किस्तामा उपलब्ध गराइने जनाएको छ। त्यस्तै बैठकले बझाङ केन्द्रबिन्दु बनाई गएको भूकम्पबाट प्रभावितहरूलाई अस्थायी आवासका लागि प्रति परिवार 50,000 रुपैयाँ उपलब्ध गराउने यसअघिको उप प्रधानमन्त्री एवं गृहमन्त्री स्तरीय निर्णयलाई अनुमोदन समेत गरेको छ। बैठकले राहत उपलब्ध गराउन जाजरकोट र रुकुम पश्चिम जिल्लालाई 5-5 करोड उपलब्ध गराउने कार्यकारी प्रमुख स्तरीय निर्णयको अनुमोदन पनि भएको छ। साथै जाजरकोट विपद रुकुम र सल्यानमा प्रमुख जिल्ला अधिकारीले विपद व्यवस्थापन कोष सञ्चालन कार्यविधि 2079 बमोजिम रकम खर्च गर्ने सम्बन्धमा प्रति कार्यका लागि गर्न सक्ने खर्च र सीमा तोकेको छ। त्यसैगरी भूकम्पको कारण क्षति भएका निजी आवास, सार्वजनिक भवन र संरचनाको प्रबलीकरण, पुनर्निर्माण र पुनर्स्थापना योजना बनाउन विस्तृत क्षति आकलन, मूल्याङ्कन, जनशक्ति र खर्चबारे समेत बैठकले आवश्यक निर्णय गरेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमको करिब 8 अर्ब 25 करोड रुपैयाँ भूकम्प पछिको पुनर्निर्माणमा लगाउन सरकारसँग माग गरेका छन्। आइतबार सामाजिक सञ्जाल मार्फत संसद समेत रहेका थापाले भूकम्प पछिको पुनर्निर्माणमा ठूलो खर्च हुने भएकाले सरकारबाट भइरहेका फजुल खर्च रोक्न आग्रह गरेका छन्। भूकम्पपछि तत्काल राहत, अस्थायी आवास निर्माण र पुनर्निर्माणसम्म पुग्दा ठूलो खर्च लाग्छ, किनकि भूकम्पले क्षति पुर्याएका हजारौं त घर मात्र बनाउनु पर्नेछ। सरकारले यो सबैको व्यवस्थापन गर्नुपर्नेछ। त्यसैले हामीले प्रधानमन्त्रीलाई भेटेर दुईवटा कुरा तत्काल गर्न भनेका छन्। एक, सरकारबाट भइरहेका फजुल खर्च रोक्नुहोस् र भूकम्प प्रभावित क्षेत्रलाई प्राथमिकता दिएर काम गर्नुहोस् अनि बल्ल सरकारको गम्भीरता देखिन्छ। दुई, संसदीय कोष भनेर चिनिने संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमको लागि छुट्याइएको करिब 8 अर्ब 25 करोड रुपैयाँ पुनर्निर्माण कोषमा जम्मा गर्नुहोस्। सरकारले आफैले तत्काल गर्न सक्ने यति काम सुरु गरेपछि बल्ल अन्य सहयोगी दाताहरू तथा अन्यत्रबाट सहयोग माग्ने व्यवस्थापन र परिचालन गर्ने नैतिक बल सरकारलाई प्राप्त हुन्छ, उनले भनेका छन्। थापासहित कांग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्मा विनाशकारी जाजरकोट भूकम्पबाट प्रभावित भएकाहरूको उद्धार र राहतको कार्यमा खटिएका थिए। मौलापुर नगरपालिकाकी नगर प्रमुख रिना कुमारी शाहलाई दोस्रो पटक सर्वोच्च अदालतले पुनर्बहाली गरेपछि नगरवासीले उनको स्वागत गरेका छन्। पुनर्बहालीपछि पहिलो पटक मौलापुर नगर क्षेत्र अन्तर्गत सोनानिहामा गाउँ पुगेकी मेयर शाहलाई स्थानीय जनप्रतिनिधि, विभिन्न दलका नेता तथा महिलाहरूले स्वागत गरेका हुन्। सर्वोच्च अदालतले मेयर शाहलाई पुनर्बहाली गर्न आन्तरिम आदेश दिएको थियो। न्यायाधीश प्रकाशमान सिंह राहतको इजलासले निर्वाचन आयोगको निर्णय खारेज गर्दै गत शुक्रबार शाहलाई पुनर्बहालीको आदेश दिएको थियो। नेकपा एमालेको सिफारिसमा निर्वाचन आयोगले मेयर शाहको पद निलम्बन गरेको थियो। निवेदिकालाई नगर प्रमुख पद स्वतः रिक्त भएको भनी निर्वाचन आयोगबाट मिति 2080 साल असोज 29मा भएको निर्णय तथा गोर्खापत्रमा प्रकाशित सूचना समेत हाललाई कार्यान्वयन नगर्नु, नगराउनु र निज निवेदिकालाई पूर्वत मौलापुर नगरपालिकाको प्रमुख पदमा रही यथावत काम कारबाही गर्न दिनु भनी विपक्षीहरूको नाममा आन्तरिम आदेश जारी भएको थियो। तिहारको समयमा बिजुलीको उच्च खपत 1400 मेगावाटसम्म रहने नेपाल विद्युत प्राधिकरणले प्रक्षेपण गरेको छ। प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङका अनुसार लक्ष्मी पूजामा उच्च माग नै जम्मा जमी 1400 मेगावाट आसपास हुने प्रक्षेपण प्राधिकरणको छ। उनले गत वर्षको तिहारदेखि लक्ष्मी पूजाको बिजुली माग धान्न समस्या नरहेको समेत स्मरण गरे। गत वर्षदेखि स्वदेशी बिजुलीबाटै तिहारको माग धान्न सुरु भइसकेको छ। घिसिङले भनेका छन्, 1400 मेगावाट माग भएमा थप 400-500 मेगावाट बिजुली भारत बेच्छौं। तिहारको समयमा सार्वजनिक बिदा रहेकाले उद्योग धन्दा तथा कल कारखाना बन्द हुनेछन्। यसबाहेक ठूला व्यापारिक मल लगायत समेत बन्द हुन्छन्। यसबाट बिजुलीको खपत स्वतः घट्छ। केही वर्ष अघिसम्म लक्ष्मी पूजा वर्षकै सबैभन्दा धेरै बिजुली खपत हुने समयका रूपमा रहन्थ्यो, तर पछिल्लो समय आन्तरिक उत्पादनले माग धान्ने स्थिति बनेको छ। यसबाहेक नेपालको बिजुली खपतको ट्रेन्ड नै बदलिसकेको घिसिङको भनाइ छ। अहिले गर्मी याममा सबैभन्दा धेरै बिजुली खपत हुन्छ। चैत वैशाख र जेठ महिनामा सबैभन्दा उच्च माग हुन्छ। घिसिङ भन्छन्, यो समयमा उच्च गर्मी हुने भएकाले तराई क्षेत्रमा एसी र पंखा चलाउँदा माग बढ्छ। 2-3 वर्ष अघिसम्म पनि चिसोयाम सबैभन्दा धेरै बिजुली खपत हुने समयका रूपमा थियो। यो समयमा एसी र हिटर चलाउँदा सबैभन्दा धेरै बिजुली खपत हुन्थ्यो, तर पछिल्लो समय आन्तरिक उत्पादन बढेर बिजुली बढी हुन थालेसँगै बिजुली खपतको ट्रेन्ड नै बदलिएको घिसिङ बताउँछन्। यसको अर्थ चिसोयाममा बिजुली खपत भने घटेको होइन, चिसोयाममा समेत खपत बढे पनि तुलनात्मक रूपमा गर्मीयाममा बिजुलीको खपत बढी हुन थालेको उनले बताएका छन्। तिहारको समयमा हुने कुल बिजुली खपत मध्ये सबैभन्दा धेरै काठमाडौँमा नै हुने प्राधिकरणहरूले बताएका छन्। लक्ष्मी पूजाको दिनमा मात्रै तिहारमा 350 मेगावाटसम्म बिजुली खपत हुने आकलन प्राधिकरणको रहेको छ। जति बेला नेपालमा चाडपर्वको उल्लास बढ्छ त्यति बेला सीमावर्ती भारतीय बजार भारतीय ग्राहकले होइन नेपालीहरूले खचाखच भरिन्छ। सस्तो मूल्यमा पाइने भन्दै नुनदेखि सुनसम्म किनमेल गर्न नेपाली उपभोक्ताहरू 2-3 किलोमिटर दूरी तय गर्दै सीमावर्ती भारतीय बजार चार छन्। दशैं लगत्तै दीपावलीको माहौल बढे यता कैलाली जिल्लासँग जोडिएको भारतीय सीमावर्ती बनगाउँ, सुडापालिया, चन्दनचौकी, टिकुनिया लगायत भारतीय बजार नेपाली उपभोक्ताले खचाखच भरिएका छन्। बनगाउँमा किनमेल गर्न पुगेका धनगढी उपमहानगरपालिकाका 8 का दिनेश राणाले धनगढी बजारमा भन्दा हरेक सामान सस्तोमा पाइने भएकाले किनमेल गर्न जाने बताएका छन्। खास गरी नुन, चिनी, खुर्सानी, मसला लगायत दैनिक उपभोग्य वस्तु किन्न आफूहरू भारतीय बजार पुग्ने गरेको राणाको भनाइ छ। धनगढी 3 की कुमारी बम दशैंमा चाहिने कपडा धनगढीमै नकिनी बनगाउँ पुगेकी थिइन्। साडी, धोती, कुर्ता लगायत थान कपडा समेत सस्तोमा पाइने भन्दै उनले भारतीय बजारमा भर पर्दै आएको बताइन्। राणा बम मात्रै होइनन्, अधिकांश सीमावर्ती नेपाली दशकौंदेखि भारतीय बजारमै किनमेल गर्न पुग्छन्। बनगाउँ बजार स्थित जय श्रीराम बर्तन भण्डार एन्ड हार्डवेयरका सञ्चालक वीरेन्द्र गुप्ताले दशैं, तिहार, तीज लगायत मुख्य मुख्य चाडपर्वमा लाखौं नेपालीहरू किनमेलको लागि आउने गरेको सुनाए। नेपाली उपभोक्ताबाटै बजार चलेको स्वीकार्दै गुप्ताले नेपाली बजार भन्दा सस्तोमा माल सामान बिक्री गर्दै आएको दावी पनि गरेका छन्। गोल्ड स्टोर जुत्ता कम्पनीले जाजरकोटका भूकम्प पीडितलाई 10,000 थान जुत्ता तथा चप्पल सहयोग गरेको छ। कम्पनीले पीडितका लागि 35,68,150 बराबरको 10,022 थान जुत्ता तथा चप्पल सहयोग गरेको विज्ञप्ति मार्फत जनाएको छ। कम्पनीका कार्यकारी निर्देशक विदुषी राणाले जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितलाई थप सहयोग गर्न कम्पनी प्रतिबद्ध रहेको बताएका छन्।
कञ्चनपुरमा श्रीमान र श्रीमती आफ्नै घरभित्र मृत अवस्थामा भेटिएका छन्। लालझाडी गाउँपालिका 1 का 26 वर्षीय श्यामकुमार राणा र उनकी श्रीमती 25 वर्षीय पुष्पा राणा घरमा झुन्डिएका अवस्थामा फेला परेका हुन्। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी प्रकाश बहादुर डाँगीका अनुसार घरको धुरीमा झुन्डिएका अवस्थामा उनीहरूको शव भेटिएको थियो। मृतकको 3 वर्षीय बालक रोहेपछि नजिकै बस्ने उनकी हजुरआमा घरमा पुगेर हेर्दा झुन्डिएको देखेपछि प्रहरीलाई खबर गरेकी थिइन्। उनीहरूको मृत्युको कारण नखुलेको बताउँदै प्रहरी नायब उपरीक्षक डाँगीले घटनाबारे अनुसन्धान भइरहेको जानकारी दिएका छन्। पाकिस्तानबाट शनिबार एकै दिनमा 6000 भन्दा बढी अफगान शरणार्थीहरू स्वदेश फर्किएका छन्। शरणार्थी तथा स्वदेश फिर्ता मन्त्रालयले आइतबार जारी गरेको विज्ञप्तिमा जनाए अनुसार पाकिस्तानमा वर्षौंदेखि बस्दै आएका 1051 परिवारका 6001 जना अफगानी शनिबार तोखाम र इस्मान बोदाक नाका हुँदै स्वदेश फर्किएका छन्। पाकिस्तानमा बसोबास गर्ने गैर कानूनी शरणार्थीहरूलाई निर्वासित गर्ने इस्लामाबादहरूको निर्णयपछि 2 लाख भन्दा बढी अफगान शरणार्थीहरू मातृभूमि अफगानिस्तान फर्किएका छन्। पाकिस्तानमा 25 लाख भन्दा बढी अफगान शरणार्थी बसोबास गर्दै आएको बताइएको छ। अफगान कार्यवाहक प्रशासनले हिउँद अघि फर्किएकाहरूलाई अस्थायी आश्रमसहित आवश्यक सुविधा उपलब्ध गराउने बताउँदै आएको छ। भियतनाममा लागू पदार्थ तस्करीको आरोपमा 2 दक्षिण कोरियाली सहित 18 जनालाई मृत्युदण्डको फैसला सजाय दिएको सरकारी मिडियाले बताएको छ। साम्यवादी मुलुक भियतनाममा विश्वमा सबैभन्दा कडा लागू पदार्थ सम्बन्धी कानूनहरू छन् र यसको कार्यान्वयन अत्यन्त गोप्य तरिकाले हुन्छ। सरकारी मिडिया अनुसार दक्षिण कोरियाका 63 वर्षीय पूर्व प्रहरी अधिकारी किम सुन सिक अर्का 30 वर्षीय काङ सिहोन होकलाई 4 दिनसम्मको सुनवाईपछि मृत्युदण्डको फैसला सुनाएको हो। 58 वर्षीय चिनिया नागरिक ली तियान र कथित भियतनामी नेता 36 वर्षीय लोहो युलाई पनि मृत्युदण्डको सजाय दिइएको छ। पिपुल्स कोर्ट अन्तर्गतको पारिवारिक तथा किशोर अदालतमा सुनवाईपछि उक्त मामिलाका अन्य 14 जनालाई पनि मृत्युदण्डको सजाय दिइएको थियो। उक्त समूहले सन् 2020 को मे र जुनको बीचमा अवैध रूपमा 216 किलोग्राम भन्दा बढी लागू पदार्थ भण्डार र तस्करी कारोबार गरेको सरकारी समाचार साइट कङ एन नेहा डनले बताएको छ। समाचारमा 168 किलोग्राम भन्दा बढी सबै प्रकारका लागू पदार्थ बरामद गरिएको उल्लेख छ। युका अनुसार लागू पदार्थको तस्करी कम्बोडियाबाट होची मिनाहा सिटीसम्म गरिएको थियो। उक्त सहरमा केही घरेलु प्रयोग गरिएको थियो भने अरू दक्षिण कोरिया लगिएको थियो। आज देशका सबैजसो ठाउँको मौसम सफा रहने मौसमविदले बताएका छन्। मौसमविद प्रतिभा मानन्धरका अनुसार आज धेरै ठाउँमा घाम लाग्नेछ। केही ठाउँमा मौसम आंशिक बदली भए पनि खासै पानी पर्ने सम्भावना छैन। हिजो दिउँसो मौसम बदली भई काठमाडौँ उपत्यकासहित पहाडी क्षेत्रमा हल्का वर्षा पनि भएको थियो। भूकम्प प्रभावित क्षेत्र जाजरकोट र रुकुम पश्चिममा पनि वर्षा भएको थियो। आज भने त्यस क्षेत्रमा पानी पर्ने सम्भावना नरहेको मौसमविद मानन्धरले जानकारी दिएका छन्। घाम लाग्दा दिउँसो केही राहत मिल्ने भए पनि बिहान र रातिको चिसोले प्रभावितहरू मारमा पर्न थालेका छन्। चिसो बढिरहेकाले उनीहरूको सुरक्षामा ध्यान दिन मौसमविदले सुझाव समेत दिएका छन्। समाचारको अन्त्यमा औंला पड्काउने बानीले निम्ताउन सक्छ हाड जोर्नीको समस्या। अल्छी लाग्दा औंला घाँटी पड्काउने धेरैको बानी हुन्छ। कम्प्युटरमा काम गर्दा वा केही सोच्दा बारम्बार आफ्नो औंला पड्काउने धेरैले गरिरहेका हुन्छन्। यसले आलस्य र थकानबाट छुटकारा दिने उनीहरूको तर्क छ। तर यसो गर्दा हाड जोर्नीमा जुन तरल पदार्थ हुन्छ त्यसमा रहेको फुका फुट्नाले यस्तो आवाज निस्किने गर्छ। औंला वा घाँटी पड्काउने बानी राम्रो होइन, यसले जोर्नीमा असर पुर्याउन सक्छ। बारम्बार औंला पड्काउँदा जोर्नीका कोशिकाहरू बिग्रिन थाल्छन्, जसकारण हातको जोर्नीको पकड कमजोर हुन्छ। बारम्बार औंला पड्काउँदा केही समयपछि जोर्नी सुन्निने र दुख्ने हुन सक्छ। लामो समय पड्काउँदा हड्डी कमजोर हुन सक्छ। औंला पड्काउँदा तत्काल दुखाइ हुँदैन, तर बिस्तारै औंलाको जोर्नीमा दुखाइ हुन थाल्छ, किनभने बारम्बार औंलाहरू पड्काउँदा तिनीहरू बीचको तरल पदार्थ कम हुन थाल्छ। तरल पदार्थ धेरै कम भयो भने बाथको समस्या हुन सक्छ। यदि बाथ रोगबाट पीडित व्यक्तिको औंला पड्काउने बानी छ भने उसको लागि अझ हानिकारक हुन सक्छ। कतिपयको औंलासँगै घाँटी र ढाड पनि पड्काउने बानी हुन्छ। घाँटी र ढाड पड्काउँदा जोर्नीमा खुकुलोपनको समस्या हुन सक्छ। यसले जोर्नीलाई कमजोर बनाउँछ। औंला पड्काउने बानी छ भने त्यो बानीलाई छोड्नुपर्छ। औंला वा गर्दनमा दुखाइ छ भने त्यसलाई पड्काउनु भन्दा दुखाइको कारण पत्ता लगाउन चिकित्सकको सल्लाह लिनुपर्छ। फिजियोथेरापी गर्नुपर्छ। धेरै जोडले औंला पड्काउँदा कहिलेकाहीँ औंला भाँचिने पनि जोखिम हुन्छ। यस्तो भएमा हाड जोर्नी विशेषज्ञको सल्लाह लिनुपर्छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।